नमस्कार हजुर सबैलाई नमस्कार, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू सबैलाई नमस्कार गरेँ। र आज हाम्रो चाहिँ यो युनाइटेड एडल्ट इन्सुरेन्स लिमिटेड को संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत म अध्यक्ष भएको हजुरलाई नमस्ते परोपकारी संस्थाको अनुरोधमा उहाँ युनाइटेड एडल्ट इन्सुरेन्सका अध्यक्ष आदरणीय आदर्श श्रेष्ठज्यू र म आउने कुरो थियो। उहाँ आउन आज विशेष कारणले नभ्याएको हुनाले हाम्रो यहाँ प्रतिनिधि पठाउनु भएको छ। आज यस कार्यक्रमको सभापतित्व गरिरहनु भएका आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरेश कक्षपतिज्यू तथा व्यवस्थापन समितिका सदस्य शोभा राईज्यू, अनि त्यसै गरी हाम्रो वडा अध्यक्षज्यू जानुभयो, अनि हाम्रो प्रधान अध्यापक प्रेम श्रेष्ठज्यू, अकुर रिमालज्यू, हाम्रो चाहिँ युनाइटेड एडल्टबाट आउनुभएका सुनांशु नेपालज्यू, हाम्रो राम श्रेष्ठज्यू समाजसेवी, हाम्रो हजुरलाई नमस्ते परोपकारी संस्थाको राम श्रेष्ठज्यू, समाजसेवी विष्णु उप्रेतीज्यू, समाजसेवी रामु पहाडीज्यू, समाजसेवी मदन श्रेष्ठज्यू, अनि समाजसेवी अनिल कुमार पोतेज्यू, समाजसेवी सुरवीर लामाज्यू, अप्सरा खरेलज्यू शिक्षक प्रतिनिधि, अनि मेरो प्यारी भान्जी रूपा उप्रेतीज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई मैले म मानव विद्यावारिधि प्राप्त भएको ताराबहादुर कुँवरको तर्फबाट हजुर सबैलाई मैले दस औँला जोडेर नमस्कार गरेँ। अब हाम्रो यो हामीले चाहिँ म चाहिँ 11 वर्षको उमेरमा यो गाउँबाट एक कक्षा र आधी भने एक कक्षा पुरै पढ्यो अनि आधी कक्षा अर्को पढेर काठमाडौँ गएको विद्यार्थी भाइ बहिनीहरू 11 वर्षको उमेरमा खाली खुट्टै गएको हो। र आज चाहिँ हामीले 11 वर्षको उमेरदेखि काठमाडौँ गएर जे जति पढ्यो आफूलाई चाहिने जति पढ्यो, अनि पढिसकेपछि आफ्नो कर्म गरेर दुःख गर्दै गर्दै, दुःख त के भन्नु, कर्म गर्दै गर्दै आउँदाखेरि आज हामीले पैसा नभएको कारणले पढ्न पाएनौँ। हाम्रो पालामा कापी होइन, त्यो चाहिँ नि के अरे खरी के अरे उसले कापी कलम किन्ने त पैसा भएको किन्नु, अनि हामीले पार्टीमा चाहिँ अङ्गार दलेर खरी ढुङ्गाले लेखेर पढ्थ्यौँ। अनि किताब चाहिँ हामीले अघिल्लो वर्षको विद्यार्थीहरूले छोडेको अरू अघिल्लो वर्षको पुरानो किताब ल्याएर पढ्थ्यौँ। भाइ बहिनीहरू त यस्तो भाग्यमानी, हामी त खाजा खानलाई त्यो पैसा नभएर ढुङ्गा खाउँ कि माटो खाउँ भएर हिँड्थ्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई त अहिले त खाजा पनि रोजा रोजा पाइन्छ अरे भनेर सुनेको छु मैले, अस्ति मैले पनि खाएर गएको थिएँ। त्यसो भए तपाईँहरू साह्रै भाग्यमानी विद्यार्थीहरू। मैले काठमाडौँ दिल्ली बजार स्थित विजय स्मारक माविमा पढेको, पढ्दाखेरि मेरो साथीको चाहिँ सर्ट चाहिँ नि स्कुलको ड्रेस अनुसारको परेछ, मेरो चाहिँ प्यान्ट स्कुलको ड्रेस अनुसार परेछ। अनि त्यो दुवैजनालाई त्यो ड्रेस नमिल्नु सक्दा कमसेकम तिमीहरूले एक पालै पालो आज तिमी तैँले यो मिलाएर ला, भोलि तैँले मिलाएर ला भने हामीले उसको सर्ट मैले लाएर अनि भोलिपल्ट मेरो प्यान्ट उसले लाएर पनि हामीले त्यसरी पनि गरेको थियौँ। त्यो के भन्दाखेरि पैसा नभएको कारणले हो। त्यसो भएर हामी गाउँमा त्यस्तो खानै नपुग्ने त्यस्तो त होइन, तर के भन्दा काठमाडौँ गएपछि हाम्रो अवस्था चाहिँ त्यस्तो थियो। त्यसो भए हुनाले विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू त साह्रै भाग्यमानी हुनुहुन्छ। अब हामीले पैसा नभएको कारणले पढ्न पाएनौँ। त्यसो भए हुनाले आजका विद्यार्थी भाइ बहिनीहरू कसैले पनि पैसा नभएको कारणले चाहिँ पढ्नलाई छोड्न नपरोस् भन्नको लागि मैले चाहिँ विभिन्न ठाउँहरूमा स्कुलमा 1-1 लाख रुपियाँको अक्षय कोष राखिदिएको छु। कोही विद्यार्थीहरूलाई चाहिँ पैसा नभएको कारणले स्कुलबाट पढ्नबाट वञ्चित हुन नपरोस् भनेर हरेक चाहिँ 6वटा जति चाहिँ नि क्याम्पसहरूमा 6वटा जति क्याम्पसमा चाहिँ मैले 1-1 लाख रुपियाँको अक्षय कोष राखिदिएको छु। त्यो अक्षय कोषको ब्याजले त्यो विद्यार्थी भाइ बहिनीहरूलाई अथवा धेरै पढ्ने अथवा के अरे विपन्न अथवा त्यस्तै त्यस्तैलाई स्कुलले जसलाई भन्छ त्यो दिने चाहिँ गरी त्यो अक्षय कोष पनि राखिदिएको छु भाइ बहिनीहरू। र हामीले चाहिँ अब म डाक्टर त डाक्टर भएँ, तर म चाहिँ त्यो बिरामी जाति पढेको डाक्टर चाहिँ होइन है भाइ बहिनीहरू फेरि। अनि हाम्रा शिक्षक शिक्षिका भाइ बहिनीहरू के अरे सबै यहाँ भाइ बहिनी नै हुनुहुन्छ, म त 60 वर्ष भइसकेँ है। त्यसो भए हुनाले तपाईँहरू एउटा के बुझ्नुहोस् भने यो अहिलेको जमानामा किताब मात्रै पढ्नुभन्दा प्राविधिक शिक्षा जस्तो चाहिँ अहिलेदेखि नै सिप सिक्नेतिर लाग्नुभयो भनेदेखि भोलि पर्सि जागिर चाहिँ नि खोजेर हिँडिरहन पर्दैन। काम भनेको जे गर्दा फेरि पनि हुन्छ। काम चाहिँ नि पहिला पहिला चाहिँ त्यो के अरे शिक्षक बन्नको लागि चाहिँ के अरे पढाइ चाहिँ बिएड हो कि के हो पढ्ने गर्थे। अब त्यो बिएड पढ्नेहरू भन्दा त्यो बिबिए पढ्नेहरू चाहिँ त्यो ब्याचलर गर्नेहरू चाहिँ धेरै माथि छन्, किन भन्दा व्यापारको चाहिँ फर्मुलाहरू त्यहाँ सिकिन्छ। त्यसो व्यापार गर्न सक्यो भने चाहिँ पढेर चाहिँ भाँडै माझ्यो भने पनि राम्रो हुँदो रहेछ, पढेर चाहिँ खेती किसानी गर्दा नि राम्रो हुन्छ, नपढेर गर्दाखेरि चाहिँ त्यो खाना पनि पुग्दो रहेछ। यो ज्ञान हामीले हासिल गरेका छौँ। त्यस कारणले अहिले विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के अरे भोलि पर्सि पढिसकेपछि जागिरै खानुपर्छ, सरकारी जागिर खानुपर्छ भन्ने सपना नबोकेर व्यापार व्यवसाय गर्ने, आफ्नै काम गर्ने, आफ्नै उद्योग कल कारखाना खोल्ने, जे सकिन्छ गर्ने भनेर चाहिँ अगाडि बढ्यो भनेदेखि हामी सबै धनी बन्न सक्छौँ र सबैले काठमाडौँ सहरमा बनाउने कि या चोक चोकमा बनाउने सबैले घर बनाउन सक्छौँ। यति कुरा मैले पनि भोगेर आएँ र आज हामीले गरिबीको कारणले हामीले त पढ्न सकेनौँ, नसकेको कारणले अहिलेका भाइ बहिनीहरूलाई मैले काभ्रेपलाञ्चोक जिल्लाभित्र चाहिँ यदि कोही मान्छे पैसा नभएर चाहिँ स्कुल छोड्न पर्यो भने त्यो मान्छेले चाहिँ मलाई खबर गर्नु, उसको चाहिँ मैले पढ्न पुग्ने व्यवस्था गरिदिन्छु भनेर पनि मैले बोलेको छु। र अहिले विद्यार्थी भाइ बहिनीहरूलाई म अब यो स्कुलमा त यो हामीले यो लुगा दिनु ठुलो कुरो भएन, तर मैले योभन्दा अगाडि हुम्लुको चाहिँ 17वटा स्कुलमा चाहिँ मैले स्वेटर हालिदिएको थिएँ, जम्मै स्कुलको ड्रेस। हामीले पहिला स्कुल पढ्दाखेरि ड्रेस हाल्न नसकेर दुईजनाले पालै पालो साटेर लगाएको थियो भने अहिले यहाँका स्कुलको सबै विद्यार्थीहरूलाई त बोर्डिङमा पढाए जस्तै चिटिक्क परेको चाहिँ स्वेटर हालेपछि अनि कति राम्रो देखियो है। त्यसो भए हुनाले अब यो त्यसरी हामीले 1775 जना विद्यार्थीलाई चाहिँ हामीले स्वेटर हालिदिएको थियो। अनि त्यसै गरी अहिले गएको समयदेखि हामीले चाहिँ हरेक स्कुलहरूमा चाहिँ शैक्षिक सामग्रीहरू बाँडिराखेका छौँ। अब अहिले आएर चाहिँ मैले के गर्न लागेको छु भन्दाखेरि यो हाम्रो 2 नम्बर अब 20वटा, अब यहाँ त खेल्ने ठाउँै रहेनछ, यहाँ दिएर काम पनि देखिनँ मैले है। त्यसो भए हुनाले अब खेलकुद सामग्री भने त्यो भलिबल भयो, ब्याडमिन्टन भयो, टेबल टेनिस भयो, फुटबल भयो होइन, ती सामानहरू मैले चाहिँ अहिले 20वटा जति स्कुलको लागि तयार पारिराखेको छु, 20वटा स्कुलमा हो। अब त्यो पनि भनौँ ल। अनि यसरी चाहिँ मैले चाहिँ निरन्तर रूपमा जिन्दगीमा झार खाने हार नखाने भनेर हामी अगाडि बढिराखेका छौँ। तपाईँहरू पनि भविष्यमा कहिल्यै पनि हार त खाने नै होइन, खाना भने त झार खाने बाँचिन्छ, तर हार चाहिँ कहिले पनि खाने होइन। त्यो मैले त्यो सुझाव दिँदै अब हामीले यो चाहिँ पढेन भने चाहिँ कति दुःख पाइँदो रहेछ भन्दा नपढ्ने मान्छेले गर्ने काम भने चाहिँ भारी बोक्ने, अनिखेरि बलको काम खेला खेल्ने अथवा गाडी चलाउने सम्म हुँदो रहेछ। त्यसो भए उनीहरूले पढ्यो भनेदेखि भोलि हाकिम भएर सबले नमस्कार गर्ने र आफूले अरूलाई रोजगारी दिन सक्ने, आफू उद्योगपति हुने, आफू चाहिँ अब जागिरै खाए पनि ठुलो चाहिँ नि जिम्मेवारीमा पुग्ने अवसर पाइँदो रहेछ भाइ बहिनीहरू। त्यसो भए हुनाले म चाहिँ कस्तो भन्दा 3 लाख मान्छे मध्येमा म एकजना भाग्यमानी पर्छु होला। यो यसरी नपढ्ने मान्छे चाहिँ यसरी डाक्टर पनि बन्न पाउने, अनिखेरि त्यहाँबाट राज्यले सम्मान पनि दिने, गोर्खा दक्षिण बाबु पनि पाउने, अनिखेरि त्यहाँबाट सबै कुरा भगवान्ले पनि साथ दिने। हाम्रो अब विद्यार्थी भाइ बहिनी जस्तो मेरा 6जना बच्चाहरू छन्, 4जना छोरीहरू छन्, चारैजना छोरीहरूको एकजना कान्छी छोरी अमेरिकामा छिन्, जेठी छोरी तपाईँहरू जस्तै महिलाहरू महिला विशेषज्ञ डाक्टर छिन्। अहिले चाहिँ तिनी प्रसुति गृहमा महिलाहरूको क्यान्सर रोग विशेषज्ञको रूपमा मेरो जेठी छोरीले काम गर्छिन्। त्यतै ज्वाइँहरू पनि यो कन्सल्टेन्ट सर्जनहरू हुनुहुन्छ। सबै कुरा चाहिँ मलाई भगवान्ले दिएको छ। हाम्रो माथि मूल घर त भुम्सिनी दुलालेश्वर महादेवको आशीर्वाद पाएको छु। अरू अरू कुरा पनि भविष्यमा धेरै कुरा पाउनेवाला छु। त्यसो भए हुनाले हामी कर्म निरन्तर गर्दै जाने, फलको आश नगर्ने, फल भनेको भगवान्ले दिँदा रहेछन्। त्यसो भए हुनाले आज मैले मुखमा सरस्वती आमाले बास गरेको छ। अब युनाइटेड एजोरलाई यो मागेर लिएर आएँ, अनिखेरि त्यहाँबाट भोलि अर्कोलाई माग्छु, पर्सि अर्कोलाई माग्छु। मैले जिन्दगीभरि दिन मात्रै सक्छु जस्तो लागिरहेको छ मलाई। मेरो काम के को त्यही के को त्यही हुनेछ। र फेरि त्यसमाथि पनि हामीले अस्ति एउटा तपाईँलाई उदाहरण दिउँ, 1000 रुपियाँ तिरेर एउटा बैशाखी किनेर लिएर आइयो।
त्यो बैशाखी पुर्याउनलाई चाहिँ 15,000 लागेको। अब त्यो त्यत्तिकै पुग्दैन त, अशक्त मान्छेलाई त्यो लिन आउनुहोस् भन्न मिलेन। त्यस्तै मैले व्हिलचेयर 200 जनाभन्दा बढीलाई बाँडिसकेँ। अनि फेरि त्यहाँबाट त्यो व्हिलचेयर एउटा 7-8 हजार पर्छ, पुर्याउन जानलाई 20-25 हजार खर्च हुन्छ। अनि व्हिलचेयर त मैले कोही साथीलाई पनि मागेर ल्याउन सक्छु भने पुर्याउन जाँदा त कसैलाई माग्न मिलेन नि, गाडीको भाडा होला, तेल खर्च होला, गाडी बिग्रिएला, संसार खर्च छ नि। मैले महिनाको 2 लाख रुपियाँ चाहिँ समाज सेवाको लागि भनेर छुट्याएको छु। त्यो 2 लाखले नपुगेपछि अनिखेरि कसैलाई ल नि सहयोग गर्नुहोस् भन्न पनि भ्याउँछु। भनेपछि यही क्रमले म चाहिँ सोल्टी नेपाल क्लबको सदस्य छु, रोटरी क्लब अफ त्रिपुरेश्वरको सदस्य छु, लायन्स क्लब अफ काठमाडौँ धौलागिरीको सदस्य छु, हजुरलाई नमस्ते परोपकारी संस्थाको अध्यक्ष छु, नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घ र सङ्घको संस्थापक अध्यक्षको रूपमा छु। भनेदेखि विभिन्न सङ्घ संस्थाहरूमा रहेर चाहिँ समाज सेवा गरिराखेको कुरा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँछौँ र गुरुवर्ग गुरुजनहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू तथा हाम्रा चाहिँ यो के अरे समाजसेवी व्यक्तित्वहरूलाई यो जानकारी गराउँदै भविष्यमा मौका पाइयो, ठाउँ पाइयो भने इमान्दारीपूर्वक आफ्नो जन्मभूमिको सेवा गर्ने प्रण गरेर पनि हिँडेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। भविष्यमा गर्ने हो, तर अहिले चाहिँ हामी के भन्दाखेरि जे सकेको छौँ त्यही गरिराखेको छौँ, गरि नै राखेको छौँ। अब आजै पनि हामीले यहाँ मात्रै होइन बाँड्ने, आज हामीले त 4वटा 5वटा स्कुलमा बाँड्ने हाम्रो लक्ष्य हो। आज बाँडेर भ्याइन्न। त्यसो भए हुनाले अब हामीले हाम्रो अलि पैसा नहुने विपन्न दिदीबहिनीको लागि सम्मान स्वरूप हामीले 100 जनालाई चाहिँ दोसल्ला लिएर आएका छौँ। त्यस्तै अलिकति ज्याकेट पाइन्ट साइट पनि बोकेर आएको छौँ 100 जना जतिलाई। अनिखेरि त्यहाँबाट हामीले 400 जनालाई चाहिँ यो स्वेटरहरूको र क्याप्सहरूको व्यवस्था गरेर आएको कुरा विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई जानकारी गराउँदै अब हामी विद्यार्थी भाइ बहिनीलाई हामीले काम जे गर्दा नि हुन्छ। मैले रिक्सा चलाएको हो, ठेलागाडा ठेलेको हो, ज्यामी काम गरेको हो, सेक्युरिटी गार्ड गरेको हो, अनिखेरि त्यहाँबाट चाहिँ हामी लुगा सेको हो, ट्रेकिङ गाइडमा ट्रेकिङ भरिया भएको र गएको हो, अनिखेरि त्यहाँबाट चाहिँ त्यो के अरे हवाई भरिया भन्छ नि, झिटीगुन्टा व्यापार, त्यो पनि गरेको हो। सारा काम गरेर आइपुगेको। काम गर्न कसैले लाज मान्न पर्दैन, जतिसुकै पढे पनि जेसुकै गरे पनि मेहनतको फल मिठो हुन्छ। मेहनत गरिसकेपछि भगवान्ले पनि नदिई सुख पाउँदैनन्। मेहनत चाहिँ सबैले गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र भविष्यमा पनि विद्यार्थी भाइ बहिनीहरूसँग भेट हुने नै छ। तपाईँहरू नै भविष्यको कर्णधार हुनुहुन्छ, तपाईँहरूले नै भोलि यो देश बनाउने हो, तपाईँहरूले नै यो गाउँ बनाउने हो। त्यसो भए भने कहिले पनि आफ्नो साहसलाई नघटाउने, बढाउने र भविष्यमा तपाईँहरूलाई मैले केही सहयोग गर्नु पर्यो भने हर हमेसा म तयार रहेको कुरा जानकारी गराउँदछु। मेरा सम्पूर्ण हाम्रो यो दोलालघाटमा चाहिँ हामी माथि गाउँमा बस्दाखेरि भन्थ्यौँ, हामी त फलाना रिपेलको नाति, हामी जस्तो ठुलो कोही छैन भनेर भन्थ्यौँ कि गाउँमा फुर्ती लाउँथ्यौँ हाम्रो पहाडी दाजुभाइहरूलाई है। अनि माथिबाट यसो यहाँ बजारतिर आएको त हामी के को ठुलो हो, हामी त कमिला जस्तो पनि रहन्छौँ। त्यसो भए हुनाले संसार बुझेपछि थाहा हुन्छ कि हामी को रहेछौँ भन्ने कुरा हामीले त्यसो बुझ्न जरुरी छ। म जस्तो कम्प्युटरमा पनि कम्प्युटर यत्रो ठुलो छ भन्दैमा सबै कुरा आउने त होइन रहेछ, पेन ड्राइभमा हाल्नु पर्दो रहेछ। त्यहाँ कति जिबी, यति जिबी, 2 जिबी, 32 जिबी, 36 जिबी भन्ने हुँदो रहेछ। त्यसो भएर हामीले आफ्नो दिमागमा जिबी बनाउन पनि जरुरी देखिन्छ विद्यार्थी भाइ बहिनीहरू। यति कुरा भन्दै अब आज हामीले अरू अरू ठाउँमा पनि धेरै ठाउँमा जानुपर्ने छ। तपाईँहरूले यो ड्रेस लगाइदिनु पर्यो। अनि यहाँ हाम्रो युनाइटेड एजोरबाट आउनुभएको सरहरूको अगाडि राखेर फोटो खिच्नु पर्यो। अनि उनीहरूलाई पनि अर्को वर्ष दिउँ दिउँ लागोस् न, आहा यस्तो सुहाउने लुगा पठाउँदो रहेछ, हामीले त राम्रो काम गरेको छौँ भन्नु। त्यसो भए तपाईँहरूलाई यो लुगा लगाइदिएर सबै साइज मिलेन भने साइज मिलाएर लाउनको लागि पनि अनुरोध गर्दै म भविष्यमा पनि शिक्षक शिक्षिकाहरू, विद्यालय व्यवस्थापन समिति, सम्पूर्ण समाजसेवीहरू, विद्यार्थी भाइ बहिनीहरूको साथमै रहने कुरा जानकारी गराउँदै हामीले पारिपट्टिको स्कुलमा नि अस्ति शैक्षिक सामग्री लगेका छौँ। अनि अस्ति चाहिँ हामीले फलाटेको तिनवटा स्कुल रहेछ, त्यहाँ पनि शैक्षिक सामग्री बाँड्यौँ। अनि माथि पनि हामीले बाँड्यौँ त्यहाँ। हामीले धेरै बाँडा देखेर हाम्रो पालिकाका साथीहरूले अब पालिकामा नसोधिकन बाँड्नै नपाउने भनेर अस्ति व्हिप पनि जारी गरे है। अब हाम्रो कामै बाँड्ने त के गर्नु त होइन। अनि उनीहरू व्हिप जारी गरे नि गरून्, जे जे गरे नि गरून्, पवित्र उद्देश्यले काम गर्न आएको हो, काम गरिन्छ, बाँडिन्छ। हामी लिन आएको होइन, दिन आएको, दिइन्छ। यति कुरा भन्दै दुलालेस्वर मावि का सरहरूले विशेष गरी प्रधान अध्यापक प्रेम श्रेष्ठज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुरेश खचेपतिज्यू लगायतलाई विशेष विशेष धन्यवाद दिँदै अब यो अवसर दिनुभएकोमा यो हामीलाई चाहिँ यो न्यानो कपडा बाँड्ने अवसर दिनुभएकोमा हजुरलाई नमस्ते परोपकारी संस्थाको तर्फबाट, युनाइटेड एजोड इन्सुरेन्सको तर्फबाट तपाईँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै तपाईँहरूको फलोस् फुलोस्, तपाईँहरूले पढाएको विद्यार्थीहरू 100% पास होउन् भन्ने शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
साँच्चै उहाँको कुरा राख्दाखेरि त ममा रहेको सुस्त अवस्थामा रहेका तरङ्गहरू यति ऊर्जाशील भएर यति एम्प्लिट्युडमा माथि पुगे कि साँच्चै उहाँको मन्तव्य यति सशक्त